नमस्कार, हरिओम। सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामीले सपनामा चाहिँ मन्दिर देख्ने गर्छौँ, मन्दिरमा गएर पूजाआजा गरेको देख्ने गर्छौँ, विभिन्न देवी देवताहरू देख्ने गर्छौँ है। र हामीलाई लाग्छ कि यो राम्रो होला कि नराम्रो होला कि, विभिन्न हामीलाई शङ्काहरू चाहिँ उब्जिने गर्दछन्। र आज हामीले सपनामा तपाईँले मन्दिरहरू देख्नुभयो, विभिन्न देवी देवता देख्नुभयो भने चाहिँ राम्रो नराम्रो, शुभ अशुभ के हुन्छ र कुन देवी देवता देख्दाखेरि कुन फल मिल्छ भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा चाहिँ ओम नमः शिवाय लेखेर कमेन्ट गर्नुहोला। तपाईँको जिन्दगी सुखी रहनेछ, खुसी रहनेछ। र भिडियो मन पर्यो भने साथी सर्कलहरूमा पनि सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आउनुहोस्, अब हामीले सपनामा विभिन्न अवस्थामा चाहिँ मन्दिरहरू देख्ने गर्दछौँ र कस्तो अवस्थामा मन्दिर देख्यो भने के फल मिल्छ र कुन देवी देवता देख्यो भने कस्तो फल मिल्छ त्यो बारेमा जानौँ है। अब सामान्यतया चाहिँ सपनामा तपाईँले मन्दिर देख्नुभयो भने चाहिँ तपाईँको इच्छा चाहिँ चाँडै पुरो हुनेछ। जसरी हामीले विपनामा चाहिँ मन्दिरमा जान्छौँ, पूजाआजा गर्छौँ, मन्दिरलाई देखेपछि ढोग्छौँ र हाम्रो मनको कामनाहरू चाहिँ माग्छौँ नि, त्यस्तै गरेर तपाईँले सपना पनि मन्दिर देख्नुभयो भने चाहिँ त्यो मनको कामनाहरू चाहिँ चाँडै पुरो हुनेछ, तपाईँको इच्छाहरू चाहिँ चाँडै पुरा हुनेछन्। र केही अवस्थाहरू छन्, त्यही अवस्था अनुसार चाहिँ के फल मिल्छ त अब त्यो कुराकानी गरौँ। यदि तपाईँले सपनामा चाहिँ अश्विनी कुमारको मन्दिर देख्नुभएमा तपाईँको शीघ्र स्वास्थ्य लाभ हुनेछ, तपाईँको कुनै सुखद यात्रा गर्नुपर्ने पनि हुनसक्छ। सपनामा चाहिँ तपाईँले यदि अश्विनी कुमारकोहरूको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँलाई स्वास्थ्यमा लाभ मिल्नेछ, तपाईँ चाहिँ छिटो निको हुनुहुन्छ र त्यस्तै गरी तपाईँलाई चाहिँ कतै सुखद खालको चाहिँ यात्रा पनि गर्नुपर्नेछ। यो चाहिँ एकदमै राम्रो भयो है। र यदि तपाईँले सपनामा यमराजको मन्दिर देख्नुभयो है, यमराजको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँलाई आयु वृद्धि हुनेछ, तपाईँको आयु चाहिँ लामो हुनेछ सपनामा चाहिँ यमराजको मन्दिर देख्नुभयो भने। र यदि तपाईँले चाहिँ सपनामा अग्निदेवको मन्दिर देख्नुभएमा चाहिँ तपाईँको स्वास्थ्य लाभ हुनेछ, साथै शत्रुहरूको चाहिँ पराजय हुनेछ है। सपनामा चाहिँ अग्निदेवको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँ स्वस्थ हुनुहुनेछ, तपाईँको स्वास्थ्य लाभ हुनेछ र तपाईँले चाहिँ शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुनेछ। र यदि तपाईँले सपनामा चाहिँ ब्रह्माजीको मन्दिर देख्नुभएमा तपाईँको धनधान्य लाभ हुनेछ, मान प्रतिष्ठा तथा अन्न बालीमा चाहिँ वृद्धि हुनेछ र तपाईँका सन्तान पनि वृद्धि हुनेछन्, ज्ञान बुद्धि र विवेकमा पनि वृद्धि हुनेछ है। सपनामा चाहिँ ब्रह्माजीको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँलाई धनधान्य लाभ हुनेछ, मान प्रतिष्ठा वृद्धि हुनेछ, अन्न बालीमा पनि वृद्धि हुनेछ, सन्तानहरूमा पनि वृद्धि हुनेछ, ज्ञान बुद्धि विवेकमा पनि वृद्धि हुनेछ, अत्यन्तै राम्रो फल मिल्नेछ है त। त्यस्तै गरी सपनामा तपाईँले चन्द्रदेवको मन्दिर देख्नुभयो भने मनमा शान्ति, धन, सौन्दर्यता तथा वैभव र सम्मान प्राप्त हुनेछ र प्रेममा पनि सफलता मिल्नेछ तपाईँलाई। यदि तपाईँले सपनामा चाहिँ चन्द्रदेवको मन्दिर देख्नुभयो है भने चाहिँ तपाईँको मनमा शान्ति हुनेछ हैन, तपाईँलाई चाहिँ सौन्दर्यता तथा वैभव र सम्मान प्राप्त हुनेछ र प्रेममा पनि सफलता मिल्नेछ है। त्यस्तै गरी सपनामा तपाईँले चाहिँ रुद्रदेवको मन्दिर देखेमा चाहिँ तपाईँका दुःख कष्टहरू, तपाईँका पीडा व्यथाहरू चाहिँ अन्त्य हुनेछन्। तपाईँले रुद्रदेवको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँका दुःख कष्टहरू, पीडा व्यथाहरू चाहिँ अन्त्य हुनेछन्, तपाईँलाई अत्यन्तै लाभ हुनेछ, राम्रो हुनेछ। र यदि तपाईँले सपनामा सावित्री देवीको मन्दिर देखेमा चाहिँ घरेलु सुख शान्ति, सन्तान पक्षमा चाहिँ सुख र राम्रो फल प्राप्त हुनेछ है। तपाईँले चाहिँ सपनामा चाहिँ सावित्री देवीको मन्दिर देख्नुभयो भने सावित्री देवीको मन्दिर देखेमा चाहिँ तपाईँको चाहिँ घर परिवारमा सुख शान्ति मिल्नेछ, घरेलु कुराहरूमा सुख हुनेछ हैन, सन्तानमा सुख शान्ति र समृद्धि वृद्धि हुनेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै गरी यदि तपाईँले चाहिँ सपनामा नाग देवताको मन्दिर देखेमा चाहिँ आध्यात्मिकको क्षेत्रतिर तपाईँलाई सफलता प्राप्त हुनेछ है। सपना चाहिँ नाग देवताको मन्दिरहरू देख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ आध्यात्मिक क्षेत्रतिर चाहिँ सफलता प्राप्त हुनेछ र यो चाहिँ धन प्राप्त पनि हुने सूचक हो, सङ्केत हो है। र यदि तपाईँ सपनामा चाहिँ निरित्ता देवीको मन्दिर देखेमा है, निरित्ता देवीको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँको दरिद्रता, तपाईँको दुःख कष्ट, तपाईँको गरिबीको अन्त्य हुनेछ र तपाईँको जिन्दगीमा चाहिँ छिटै प्रगति हुनेछ, सफलताहरू मिल्नेछन्, सुख शान्ति मिल्नेछ है। र यदि तपाईँले चाहिँ सपनामा वरुण देवताको मन्दिर देख्नुभयो है, वरुण देवताको मन्दिर देख्नुभयो भने चाहिँ गहिरो आध्यात्मिकताको क्षेत्रतिर चाहिँ तपाईँको सफलता मिल्नेछ, शत्रुहरूमाथि चाहिँ तपाईँको विजय हुनेछ, रोगी तथा बिरामी व्यक्तिले देखेमा चाहिँ शीघ्र स्वास्थ्य लाभ हुनेछ अथवा छिटै निको भइनेछ हैन। र यदि तपाईँले चाहिँ सपनामा विश्वदेवको मन्दिर देखेमा चाहिँ चौतर्फी रूपमा चाहिँ तपाईँको लाभ मिल्नेछ, जताकतै सुख शान्ति, धन सम्पत्ति, सन्तान सबै कुरामा चाहिँ लाभ मिल्नेछ तपाईँले विश्वदेवको मन्दिर देख्नुभयो भने र तपाईँको मनोकामना पनि पुरा हुनेछ हैन। र त्यस्तै गरी तपाईँले यदि सपनामा चाहिँ वामनदेवको मन्दिर देखेमा चाहिँ तपाईँको ज्ञान बुद्धि विवेक अत्यन्तै वृद्धि हुनेछ र जीवनमा पनि उच्च खालको सफलता प्राप्त हुनेछ है। वामनदेवको मन्दिर देखेमा पनि तपाईँको चाहिँ ज्ञान बुद्धि विवेक चाहिँ वृद्धि हुनेछ हैन, अत्यन्त तपाईँको चाहिँ उच्च खालको सफलता मिल्नेछ है त। त्यस्तै गरी यदि तपाईँले चाहिँ सपनामा विश्वकर्मा देवको मन्दिर देख्नुभयो भने तपाईँलाई चाहिँ उत्तम वाहन मिल्नेछ, सुख तथा भौतिक सुख प्राप्त हुनेछ है। तपाईँले चाहिँ सपनामा विश्वकर्मा देवको चाहिँ मन्दिर देख्नुभयो भने तपाईँलाई राम्रो खालको वाहन सवारी साधन मिल्नेछ र तपाईँलाई चाहिँ भौतिक सुख मिल्नेछ हैन। वाहनमा पनि एकदमै सुख मिल्नेछ, त्यो सवारी साधनबाट पनि सुख मिल्नेछ र तपाईँको कलाको तारिफ हुनेछ अथवा तपाईँको कलामा चाहिँ वृद्धि हुनेछ भन्ने कुरा चाहिँ सम्झिनुहोला। यदि तपाईँले सपनामा चाहिँ इन्द्रको मन्दिर देखेमा चाहिँ तपाईँलाई राज्य सत्ता अथवा राजनीतिमा चाहिँ सफलता प्राप्त हुनेछ र तपाईँ चाहिँ उच्च ओहदामा उच्च पदमा चाहिँ पुग्नुहुनेछ इन्द्रदेवको मन्दिर देख्नुभयो भने। त्यस्तै गरी तपाईँले सपनामा चाहिँ कृष्ण तथा राधाको मन्दिर देख्नुभयो भने चाहिँ सुख शान्ति प्राप्त हुनेछ, वैवाहिक जीवन पनि तपाईँको सुखमय प्रसन्नता प्राप्त हुनेछ। र यदि तपाईँले सपनामा चाहिँ मित्रदेवको मन्दिर देखेमा तपाईँको प्रेममा सफलता प्राप्त हुनेछ र तपाईँ चाहिँ उत्तम दाम्पत्य जीवन चाहिँ निर्वाह गर्नुहुनेछ। त्यस्तै गरी यदि तपाईँले चाहिँ सपनामा लक्ष्मी देवीको मन्दिर देखेमा चाहिँ धन ऐश्वर्य प्राप्त हुनेछ हैन। जसरी हामीले विपनामा चाहिँ लक्ष्मीको पूजा गर्दाखेरि चाहिँ हामीलाई धन प्राप्त हुन्छ भन्छौँ, त्यसरी नै चाहिँ सपनामा चाहिँ लक्ष्मी देवीको मन्दिर देख्नु भन्छ तपाईँलाई चाहिँ धन ऐश्वर्य वैभव प्राप्त हुनेछ। त्यस्तै गरी सपनामा तपाईँले हनुमानजीको मन्दिर देखेमा कुनै पनि ग्रह दशाहरूबाट चाहिँ मुक्ति हुनुहुनेछ, रोग कष्टबाट चाहिँ मुक्ति हुनेछ, शत्रुमाथि विजय हुनुहुनेछ र तपाईँको पराक्रममा वृद्धि हुनेछ हनुमानजीको मन्दिर देख्नुभयो भने चाहिँ है। त्यस्तै गरी तपाईँले सपनामा चाहिँ गणेशजीको मन्दिर देखेमा चाहिँ तपाईँका अशुभ दशाहरू हट्नेछन् र शत्रुमाथि विजय हुनेछ। त्यस्तै गरी तपाईँले सपनामा चाहिँ भगवान विष्णुको मन्दिर देखेमा चाहिँ अत्यन्तै शुभ मानिन्छ, तर तपाईँको हर मनोकामनाहरू हैन, तपाईँले चाहिँ सपनामा चाहिँ विष्णु भगवानको मन्दिर देख्नुभयो, विष्णुको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँको हरेक मनोकामनाहरू चाहिँ पूर्ण हुनेछन्, सिद्ध हुनेछन्, मनले चिताएको कुराहरू पुग्नेछ र अत्यन्तै ठुलो मान सम्मान तथा पद प्राप्त हुनेछ। त्यस्तै गरी सपनामा तपाईँले भगवान शिवको मन्दिर देखेमा चाहिँ तपाईँलाई चाहिँ सिद्ध प्राप्त हुनेछ, आयु वृद्धि हुनेछ हैन। त्यस्तै गरी तपाईँले चाहिँ समस्त देवी देवताहरूको मन्दिर देख्नुभयो भने सपनामा तपाईँको चाहिँ शत्रुमाथि विजय प्राप्त हुनेछ है। जुनसुकै देवी देवताको मन्दिर देख्नुभयो भने पनि अथवा थुप्रै देवी देवताहरू भएको मन्दिर देख्नुभयो भने पनि तपाईँलाई चाहिँ शत्रुमाथि चाहिँ विजय हुनेछ। र त्यस्तै गरी सपनामा तपाईँले आर्यमान देवताको मन्दिर देखेमा चाहिँ उत्तम दाम्पत्य जीवन प्राप्त हुनेछ। यदि तपाईँले चाहिँ अविवाहित हुनुहुन्छ भने आर्यमान देवताको मन्दिर देख्नुभयो भने चाहिँ तपाईँ चाँडैभन्दा चाँडै वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भन्ने कुराको चाहिँ सङ्केत पनि गर्दछ। र यदि तपाईँले सपनामा चाहिँ बासुहरूको मन्दिर देखेमा चाहिँ तपाईँको जीवनमा अत्यन्तै शुभ फल प्राप्त हुनेछ, धनधन्य, मान सम्मान प्रतिष्ठा आयुमा चाहिँ वृद्धि हुनेछ भन्ने कुरा चाहिँ बुझ्नुहोला। र यदि तपाईँले सपनामा चाहिँ पुषण देवताको मन्दिर देखेमा यौन सुख, दाम्पत्य सुख तथा धन लाभ हुनेछ, पशुपालनको व्यवसायबाट पनि अत्यन्तै राम्रो लाभ प्राप्त हुनेछ तथा कुनै लामो दूरीको शुभ यात्रा गर्नुपर्ने कुरालाई पनि जनाउँछ। समग्रमा चाहिँ तपाईँले सपनामा मन्दिर देख्नु, कुनै पनि देवी देवता देख्नु चाहिँ एकदमै राम्रो हो। देवी देवताको पूजा आराधना गर्नु पनि राम्रो हो। यो चाहे विपनामा होस् चाहे सपनामा होस्, यसले चाहिँ राम्रो फल दिन्छ भन्ने कुराको चाहिँ सङ्केत गर्दछ। हस् त यतिन्जेलसम्म चाहिँ भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। कमेन्ट बक्समा चाहिँ ओम नमः शिवाय लेखेर कमेन्ट गर्नुहोला। तपाईँको जिन्दगी सुखी रहोस्, खुसी रहोस्, यही कामना छ। अहिले भने बिदा हुन्छु। नमस्ते।